बुद्ध शरणम गच्छामि। ल, हामी बिग बुद्ध, हङकङको यो बिग बुद्धमा आइपुगेको छौँ र यो बिग बुद्ध हङकङको एउटा घुम्नै पर्ने, भ्रमण गर्नै पर्ने एउटा चाहिँ महत्त्वपूर्ण पर्यटकीय ठाउँ रहेछ। बडो राम्रो ठाउँ रहेछ। यो डाँडामा, हङकङ सहरदेखि माथि डाँडामा पर्दो रहेछ। अहिले हामी यहाँ केबल कारको माध्यमबाट बिग बुद्धको छेउमा आइपुगेका छौँ। यो प्रायः गरेर बसबाट पनि आउन सकिने रहेछ र ट्रेकिङको पनि माध्यमबाट हिँडेरै पनि बिग बुद्ध आउन सकिने रहेछ। यो सिँढी चढेर हामी माथि बुद्ध भएको ठाउँमा जान सकिने रहेछ। अहिले म यो सिँढी चढेर बिग बुद्ध को ठाउँमा म हिँडिरहेको छु, गइरहेको छु। यो अब संसारमा, विश्वमा धेरै ठाउँमा गौतम बुद्धको स्ट्याचुहरू बनिरहेको छ, तर ती स्ट्याचुहरू मध्ये पनि यो सबैभन्दा ठुलो भनेर चाहिँ भन्छन् हाम्रा यहाँ हङकङवासीहरूले। अब त्यो चाहिँ के हो वास्तविक कुरा बुझ्न जान्न बाँकी नै छ। र यो बिग बुद्ध तपाईँहरूले जुन माथि देखिरहनु भएको छ, कुहिरो पनि आइरहेकोले गर्दाखेरि बिग बुद्धको स्ट्याचु जुन क्लियर देखिनु पर्ने हो त्यो अलिकति क्लियर देखिरहेको छैन। यो तपाईँले अहिले देखिरहनु भएको यो सिँढी चढेर चाहिँ हामी माथि बिग बुद्ध भएको ठाउँमा चाहिँ पुग्न सकिने रहेछ। यहाँ मेरो कान्छो छोरो सामजिक मभन्दा अघि अघि हिँडिरहेको छ। हाम्रो सङ्गीता लौती बहिनी पनि आज हामीसँग बिग बुद्ध हेर्नका लागि आउनुभएको छ। र गौतम बुद्ध जसको नेपालमा जन्म भएको थियो, Gautam Buddha was born in Nepal. पहिला यहाँ Gautam Buddha was born in India भनेर लेखिएको थियो भन्ने पनि जानकारीमा आएको छ। पछि त्यसलाई चाहिँ हटाइयो अरे यहाँबाट भन्ने पनि छ। त्यसले गर्दा यो सिँढी निकै लामो रहेछ। म सिँढीबाट चढेर जाँदैछु। मेरो कान्छो छोरो थाकेर यहाँ रेस्ट गरिरहेको छ। अनि यो निकै लामो, धेरै यो स्टेप्सहरू हिँडेर जानुपर्ने भएकोले थाकेको पनि महसुस भइरहेछ मलाई। एकदमै यो डाँडामा, टपमा चाहिँ
Almost 192, 193 stairs.
Gautam बुद्धको शालिग रहेको छ।
काका।
ल अब म लगभग गौतम बुद्ध यो शालिग, ठुलो अग्लो शालिगमा पुग्नै लागेको छु।
गौतम बुद्धलाई त यहाँनिर विदेशमा पनि थाहा हुँदो रहेछ नि, तर नेपालमा जन्मेको नि गौतम बुद्ध।
यहाँले हो, अनि इन्डियामा जन्मेको भन्छन् त कतिले त।
झुट बोल्छ।
झुट हो त्यो? It's not true.
Yes. अनि
Gautam Buddha was born in Nepal or India?
Born in Nepal.
Good. ल, मेरो छोरोले पनि गौतम बुद्ध चाहिँ नेपालमा बनेको हो, जन्मेको हो भनेर भनेछन्। त्यसले गर्दा संसारभरि यो message Gautam Buddha was born in Nepal भन्ने म्यासेज लानुपर्छ।
Gautam Buddha कसैको अवतार होइन।
हाम्रो कलाकार धीरज राईले पनि यो अभियानमा लाग्नुभएको धेरै वर्ष भइसकेको छ। म तपाईँहरूलाई यो माथि डाँडाबाट गौतम बुद्धको यो स्ट्याचु हेर्नलाई आउनुहुने पर्यटकहरू सबै र प्लेसहरूलाई यहाँ देखाइरहेको छु।
लगभग लगभग म यहाँ गौतम बुद्धको ठुलो शालिग भएको ठाउँमा म आइपुगेको छु। ल, तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ गौतम बुद्धको यो शालिग। जो जो हङकङ आइपुग्नु भएको छैन, यो बिग बुद्ध भएको ठाउँमा तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ है। यसको वरिपरि गौतम बुद्धको यहाँनिर ल स्ट्याचुहरू हेर्नुहोस्, यहाँ रहेको स्ट्याचुहरू देखाइरहेको छु। हाम्रो सङ्गीता बहिनी हङकङमै रहनुहुन्छ, तर उहाँको दोस्रो पटक गरे यो अहिले हामीसँगको यात्रा।
एकदमै राम्रो छ स्ट्याचुहरू।
शान्तिका दूत, शान्तिका दूत गौतम बुद्ध।
उहाँहरूले चाहिँ दियो होइन, कलश अनि फुलहरू चाहिँ जति पनि चाहिने फलारहरू चाहिँ चढाइराखेको यहाँनिर देखिन्छ।
हजुर, ए
यसले चाहिँ एउटा
ओ हामी
मौसम
एकदम कुल मौसम होइन।
यो हामी यतामा छौँ, यो हामी यो 2-3 ठाउँ होइन, यताबाट चढ्दै चढ्दै हामी यताबाट
हामी नेपालीहरू संसारमा जहाँ जहाँ गौतम बुद्धको शालिग छ त्यहाँ आइपुग्दाखेरि बडो गर्वको महसुस हामी गर्छौँ।
उतापट्ट पनि घुमेर बस्न सकिन्छ, यता पनि।
ल, हामी अब माथि स्ट्याचु भएको ठाउँमा हिँड्दै हामी गइरहेका छौँ। हामी गर्वका साथ नेपालमा जन्म भएको भगवान् गौतम बुद्धको यो ठुलो शालिगमा हामी चढिरहेका छौँ। आज पुरै मौसम एकदमै कुल छ, कुहिरोहरू चाहिँ छ।
मौसम त धेरै राम्रो छ नि त आज त फेरि।
हाम्रो एकदमै nice, very nice environment, cool environment, एकदमै सफा।
बन्द गरेको रहेछ, उताबाट मात्रै माथि चढ्ने जग्गा रहेछ।
ल, अब यहाँनिर यो चढ्ने ठाउँहरू हो।
योभन्दा अलिक माथि स्टेप चाहिँ छ अर्को
ल सन्जु म्याडम यता आउनुहोस्, यताबाट यो चढ्दै चढ्दै माथि पुगौँ। एकदमै सुन्दर रहेछ ठाउँ, बडो खुसी लाग्यो, एकदमै मनमोहक। शान्तिका दूत, शान्तिका अग्रदूत गौतम बुद्धका सिद्धार्थ गौतम बुद्धज्यूको यो ठुलो शालिग हङकङको डाँडामा उच्च भागमा यो रहेको रहेछ। र यहाँबाट अब हामी चढ्दै जाँदैछौँ।
भित्र इन्ट्री चाहिँ छैन।
हामी यहाँ जहाँसम्म पुग्न सक्छौँ त्यहाँसम्म हामी हिँडिरहेका छौँ, गइरहेका छौँ। ल हेर्नुहोस्, यहाँनिर इन्ट्री हो, नो इन्ट्री भनेर लेखिएको छ है। यहाँनिर नो स्मोकिङ पनि भनेको छ, नो इन्ट्री पनि लेखिएको छ। भित्र यहाँ जान पाइने रहेन रहेछ। ल, यहीँबाट मैले तपाईँहरूलाई सिनहरू देखाइरहेको छु। यहाँ हङकङको जति पनि सिनहरू छन्, ल हेर्नुहोस्,